ल, अब यो क्वेसन गरौँ है त। सो यो क्वेसन भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11C को क्वेसन नम्बर 1 इभ्यालुएटको III integration of x plus 2 x square plus 4 x dx। अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ है त। सो हामीसँग भएको क्वेसन यो छ, फर्मुला यो छ। अब क्वेसनको ब्याकग्राउन्डतिर जाउँ सबभन्दा सुरुमा, किनभने यो क्वेसनलाई गर्ने तिनवटा तरिका हुनसक्छ। एउटा तरिका भनेको के त भन्दाखेरि इन्टिग्रेसन अफ यहाँ एक्स प्लस 2 छ अनि हामीलाई रहेछ अर्को यहाँ x square plus 4 x। अब यो क्वेसनलाई हेर्ने हो भने त यहाँ पनि पावर छैन, यहाँ पनि पावर छैन भने यो त सिम्पल दुईवटा फङ्सन छ, यसलाई मैले मल्टिप्लाई गर्नु मिल्यो। अब मल्टिप्लाई गरेर ब्राकेट ओपन पहिला एक्सले चाहिँ यो पुरालाई मल्टिप्लाई गर्नु पर्यो। सो त्यो गर्दाखेरि एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि एक्सको क्युब प्लस एक्सले फोर एक्सलाई गर्दाखेरि फोर एक्स स्क्वायर प्लस अब फेरि टूले यो सबैलाई गर्नु पर्यो मल्टिप्लाई फेरि एकचोटि। सो टूले एक्स स्क्वायरलाई गर्दाखेरि टु एक्स स्क्वायर प्लस टूले फोर एक्सलाई गर्दाखेरि टु टाइम्स फोर भनेको एट एक्सको डिएक्स। अब यो र यो लाइक टर्म रहेछ। So integration of x cube plus six x square plus eight x अनि डिएक्स। योभन्दा बढी सिम्प्लिफाई गर्नु मिलेन, होइन? अनि सबै लाइक टर्महरू हटिसक्यो भने चाहिँ अब चाहिँ के गर्ने त भन्दाखेरि यहाँ त प्लस प्लस छ, सो सम रुल युज गर्ने, integration of x cube dx plus अब मैले कन्सट्यान्टलाई पनि बाहिर निकालेँ एकैचोटि, six integration of x square dx plus फेरि एटलाई पनि बाहिर निकाल्यो भने eight integration of x dx। Sum rule use पनि भयो, कन्सटेन्टहरू बाहिर पनि आयो भने अब फर्मुला युज गर्ने। यो त एक्स टु the power Enco formula भयो भने x to the power four divide by four plus यो भनेको six x to the power two छ भने थ्री डिभाइडेड बाई थ्री। अब यसले यसलाई क्यान्सल भयो, टू बाँकी रह्यो, प्लस फेरि अब यसलाई चाहिँ एट अनि एक्सको इन्टिग्रेसन भनेको x square divide by two, अनि योभन्दा उता इन्टिग्रेसन छैन, प्लस सी टू टाइम्स फोर। ल, x to the power four by four plus two x cube plus four x square plus c भनेको एन्सर भयो। एकदम सिधा तरिका, सिम्पल, केही प्रब्लमै छैन यसमा, होइन? जस्ट ब्राकेट ओपन गरिदिने, सिम्प्लिफाई गर्ने, सम रुल युज गर्ने, कन्सट्यान्टलाई बाहिर निकाल्ने अनि इन्टिग्रेसन गरिदिने। सो त्यो गऱ्यो भने हाम्रो सकिहाल्यो। एउटा तरिका यो है। सो यो यदि इभ्यालुएट मात्रै भनेको छ तर कुन तरिकाले गर्ने भनेको छैन भने, कुन मेथडले गर्ने भनेको छैन भने यो एकदमै ओके। तर अब हामीलाई अलिकति यसो हेरेँ, यहाँ इन्टिग्रेसन अफ यहाँ एक्स प्लस टू छ अनि x square plus four x छ। ल, ले चाहिँ हामीलाई मल्टिप्लाई गर्नु मन लागेन भने यो त एउटा एक्सको फङ्सन अर्को एक्सको फङ्सन भयो, दुईवटा एक्सको फङ्सन भयो। अनि यसमा एक्सको पावर के पनि छैन भने यो भने वान, यसमा एक्सको पावर टू, सो वान र टू पावर फरक भयो भने अब मैले यसलाई के गर्नु मिल्छ त, लेट गर्नु मिल्छ। लेट म why let गर्छु। अब केलाई लेट गर्ने भन्दाखेरि ठुलो पावर भएकोलाई लेट गर्ने भनेको x square plus four x। अब के गर्नु पऱ्यो, डिफ्रेन्सिएट गर्नु पऱ्यो भनेको डी अफ के को त भन्दाखेरि एक्स स्क्वायर प्लस फोर एक्सको डिएक्स। अब यो भनेको डिवाई बाई डिएक्स भयो। अब यसको डेरिभेटिभ गर्दाखेरि एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ टु एक्स प्लस फोर एक्सको डेरिभेटिभ हुन्छ फोर। यहाँ त टु एक्स प्लस फोर आयो, तर यहाँ त एक्स प्लस टू छ, किन यसलाई त हामीले why let गरिसक्यो नि, बाँकी त यो छ होइन, यो त एक्स प्लस टू छ। तर यहाँ टु एक्स प्लस फोर भयो भने मैले एउटा चाहिँ के गर्नु मिल्छ यसलाई भन्दाखेरि यदि मैले यसबाट यो दुइटाबाट टू कमन लिएँ भने यसमा बाँकी रह्यो एक्स प्लस, अब यसमा कति बाँकी बस्छ त टू कमन गइसकेपछि भन्दाखेरि टू टाइम्स कति गऱ्यो भने फोर आउँछ, टू टाइम्स टू गऱ्यो भने। ल, अब यहाँ एक्स प्लस टू छ, यहाँ एक्स प्लस टू आयो आयो, तर टू बढी भयो भनेपछि टूलाई यता लगिदिने, जुन चाहिँ बढी भयो फालिदिने, डिवाई। यहाँ यो दुइटाको बिचमा मल्टिप्लाई साइन छ भने यता आउँदाखेरि डिभाइड बाई टू भनेको अब यो एक्स प्लस टू छँदैछ अनि यो उता जाँदाखेरि डिएक्स। अब इन्टिग्रेसन, अब यो जुन लेट गरेको टर्मलाई चाहिँ मैले अगाडि राखेँ भने बाँकी के बस्छ, एक्स प्लस टू डिएक्स। यो लेट गरेको टर्म भनेको त वाइ रहेछ, तर एक्स प्लस टू डिएक्स भनेको के रहेछ, डिवाई बाई टू। अब यसलाई मैले यो कन्सट्यान्ट हो बाहिर निकालेँ भने तर डिभाइडको तल छ माथि वान।
इन्टिग्रेसनभित्र बाँकी बस्ने रहेछ why dy. अब 1 बाई 2 त छँदैछ। अब मैले वाइलाई के लेख्नु मिल्ने रहेछ? Y square divided by 2 plus c, integration उता छैन। अब मैले यसलाई चाहिँ कम्बाइन 1 2 टाइम्स 2 भनेको 4। अब वाइको भ्यालु रिसब्सटिट्युट गर्ने भनेको एक्स स्क्वायर प्लस 4 एक्सको होल स्क्वायर प्लस सी। ल, यो एन्सर आयो। अब अहिलेको एन्सर र यो एन्सर डिफ्रेन्ट छ, तर राइट चाहिँ दुइटै छ। बेसिकली अहिलेको एन्सरमा चाहिँ योभन्दा अझै अगाडिको स्टेप गरेर ए प्लस बी होल स्क्वायरको फर्मुला युज गरेर निकालेको एन्सर भयो। तर अहिलेलाई यति मात्रै गर्दाखेरि पनि एन्सर चाहिँ एकदम राइट हुन्छ। सो यो सेकेन्ड तरिका भयो। सो यो दुईवटा तरिका भयो है। अनि अब हामीलाई यो जुन यो कन्टेक्स्ट वाइज हेर्दाखेरि चाहिँ अहिले हामीले गर्नु खोजेको भनेको के हो त भन्दाखेरि, अहिले हामीले गर्नु खोजेको भनेको इन्टिग्रेसन बाई पार्ट्स कसरी युज गर्ने भनेर हेर्नु खोजेको है। इन्टिग्रेसन बाई पार्ट्स भनेको त you dot भी डिएक्स दुईवटा फङ्सन चाहिँ मल्टिप्लाईमा छ भने के गर्नु मिल्दो रहेछ? इन्टिग्रेसन गर्दाखेरि u integration of v dx minus integration of derivative of u by अनि टाइम्स इन्टिग्रेसन अफ भी अनि डिएक्स अनि डिएक्स। सो यो फर्मुला युज गर्ने भनेर सिक्नु खोजेको हो भने चाहिँ अब यु र भी चाहिँ थाहा हुनु पर्यो। अब डेरिभेटिभको प्रडक्ट रुल युज गर्दाखेरि चाहिँ यु र भी जुन भयो भने मतलब हुँदैन, तर इन्टिग्रेसनको प्रडक्टमा चाहिँ यु कुनलाई लिने, भी कुनलाई लिने भनेर एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ बुझेर गर्नुपर्छ है त। कुनलाई लिने त भन्दाखेरि मैले चाहिँ के भनेको छु, जहिले पनि मैले भनेको छु आइलेट। आइलेट भनेको के त भन्दाखेरि अब आई भनेको इन्भर्स भनेको साइन इन्भर्स, कस इन्भर्सहरू यो हामीलाई चाहिँदैन। एल भनेको लगरिदमिक भनेको लग, ए भनेको एल्जेब्रिक, टी भनेको ट्रिग्नोमेट्रिक साइन कस, यो पनि अहिले चाहिँदैन हामीलाई बिजनेस म्याथमा, र ई भनेको एक्सपोनेन्सियल। भनिसकेपछि यो चाहिँ जुन चाहिँ अगाडि यतिमा जुन चाहिँ अगाडि आउँछ त्यसलाई चाहिँ यु मान्ने भनेको है। सो यदि हामीलाई आई र एल आयो, इन्भर्स र लगरिदमिक आयो भने आईलाई चाहिँ यु मान्ने। सो जुन चाहिँ अगाडि आउँछ त्यसलाई यु मान्ने। ल चाहिँ हामीलाई लगरिदमिक र अल्जेब्रिक आयो भने कुन चाहिँ अगाडि छ? लगरिदमिक, भने यसलाई यु मान्ने। ले चाहिँ हामीलाई अल्जेब्रिक र ट्रिग्नोमेट्रिक आयो भने अल्जेब्रिक र ट्रिग्नोमेट्रिक आयो भने कुन चाहिँ अगाडि रहेछ? अल्जेब्रिक, भने यसलाई यु मान्ने। तर ट्रिग्नोमेट्रिक र एक्सपोनेन्सियल आयो भने कुन चाहिँ अगाडि रहेछ? ट्रिग्नोमेट्रिक, त्यसलाई यु मान्ने। अब मानिलिउँ लगरिदमिक र एक्सपोनेन्सियल आयो भने चाहिँ कुन चाहिँ अगाडि छ? लग, भनेपछि लगलाई यु मान्ने होइन। मानिलिउँ अल्जेब्रिक र एक्सपोनेन्सियल चाहिँ आयो भने अहिले कुन चाहिँ अगाडि छ? अल्जेब्रिक, भनेपछि अल्जेब्रिकलाई यु मान्ने। तर यहाँ त दुइटा, यो पनि अल्जेब्रिक हो, यो पनि अल्जेब्रिक हो। अब यो दुइटा अल्जेब्रिक आयो भने चाहिँ कुन चाहिँलाई यु मान्ने, कुन चाहिँलाई भी मान्ने भन्दाखेरि डेरिभेटिभ गरेर हेर्ने। सो डेरिभेटिभ गर्दाखेरि जुन चाहिँ सिम्पल हुँदै जान्छ, झन् सिम्पल झन् सिम्पल हुँदै जान्छ, त्यस्तोलाई चाहिँ यु मान्ने अनि अर्कोलाई चाहिँ भी मान्ने। ल अहिले एक्स प्लस टू अगाडि छ, म एक्स प्लस टूलाई पनि डेरिभेटिभ गरेर हेर्छु है त। So derivative of x plus two कति हुन्छ त भन्दाखेरि अब एक्सको त पावर छैन, यदि एक्सको के पनि पावर छैन भने एक्सको डेरिभेटिभ हुन्छ 1। अब यहाँ टूमा त एक्सवाला टर्म नै छैन भने टू त कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ 0, प्लस माइनस 0 भनेको लेखिराख्नु पर्दैन। सो एक्स प्लस टूको डेरिभेटिभ के हुने रहेछ? 1 है। अब एक्स स्क्वायर प्लस 2 4 एक्सलाई डेरिभेटिभ गरेर हेरौँ है त। अब यसलाई डेरिभेटिभ गरेर हेर्ने हो भने त एक्स स्क्वायरको डेरिभेटिभ 2 एक्स प्लस अब 4 एक्स, एक्समा के पनि छैन भने, पावर छैन भने एक्सको डेरिभेटिभ हुन्छ 1, अगाडि 4 भएको भएर 4 टाइम्स 1 भनेको 4, भनेपछि एक्स स्क्वायर प्लस 4 एक्सको डेरिभेटिभ आउँछ 2 एक्स प्लस 4 है। यसको डेरिभेटिभ रहेछ 2 एक्स प्लस 4। अब एकचोटि यो दुईवटा टर्मलाई अलिकति कम्पेयर गरौँ न। 1 भनेको अलि सिम्पल भयो कि 2 एक्स प्लस 4 चाहिँ अलि सिम्पल एक्सप्रेसन भयो भन्दाखेरि 1 भनेको त धेरै नै सिम्पल एक्सप्रेसन भयो 2 एक्स प्लस 4 भन्दा होइन। भनिसकेपछि 1 चाहिँ सजिलो तिर गयो भने यसलाई चाहिँ के मान्ने? यु, भनेपछि यसलाई के मान्नु पर्यो? भी। ठिक छ। जुन चाहिँको डेरिभेटिभ चाहिँ अलि सजिलोतिर जान्छ त्यसलाई चाहिँ यु मान्ने। अब एक्स प्लस टूको डेरिभेटिभ भनेको 1 अनि एक्स स्क्वायर प्लस 4 एक्सको डेरिभेटिभ भनेको 2 एक्स plus 4। भनेपछि यु कुनलाई मान्नु पर्यो भन्दाखेरि जुन चाहिँ सजिलो छ त्यसलाई। भनेपछि यसलाई यु मान्नु पर्यो, यसलाई भी मान्नु पर्यो। अब हाम्रो फर्मुला राखौँ है त। फर्मुला युज गर्दाखेरि हाम्रो फर्मुला भनेको के रहेछ त? इन्टिग्रेसन you dot भिडिएक्स भयो भने u integration of v dx minus integration derivative of u times integration of v dx, अनि फेरि क्लोज, किनभने यो त यो डिएक्स त यो भीको लागि भयो, तर यो पनि त इन्टिग्रेसन हो नि। भनेपछि यो इन्टिग्रेसन पुराको लागि चाहिँ यहाँ फेरि अर्को डिएक्स। ल, यो फर्मुलामा राखेर हेऱ्यो भने यो कस्तो हुन्छ हेरौँ है त। ल, अब अहिले हामीलाई यु भनेको कति छ? X plus 2। So you भनेको कति रहेछ? X plus 2। So UCO ठाउँमा राखियो एक्स प्लस 2। अब इन्टिग्रेसनको इन्टिग्रेसन, भी भनेको कति रहेछ अहिले? X square plus 4 x। So यो भीको ठाउँमा कति राख्नु पर्यो? X square plus 4 x dx minus फेरि इन्टिग्रेसन, फेरि bracket d by dx of u भनेर रहेछ। यु भनेको फेरि पनि कति छ? एक्स प्लस 2 टाइम्स फेरि इन्टिग्रेसन, अहिले फेरि भी डिएक्स भनेर रहेछ। भी भनेको कति छ? X square plus 4 x, अनि डिएक्सको डिएक्स, ब्राकेट क्लोज, फेरि डिएक्सको डिएक्स। ल, यो चाहिँ हामीले फर्मुलामा सबै यु र भीको भ्यालुहरू सब्सटिट्युट गरेँ है। अब बिस्तारै बिस्तारै गर्दै जाउँ है त। सुरुमा यसलाई गरौँ, यो इन्टिग्रेसनलाई। सो यो integration of x square plus 4 x भनेको छ, होइन? सो त्यो चाहिँ कति हुन्छ त हामीलाई भन्दाखेरि, अब यो इन्टिग्रेसन अब यसरी बुझौँ है। इन्टिग्रेसन अफ के छ हामीलाई? X square plus 4 x dx छ। अब यहाँ त बिचमा त प्लस साइन छ नि, भनेपछि मैले यसलाई के गर्नु मिल्छ? Integration of x square dx plus sum rule use गरेको है, इन्टिग्रेसन अफ 4 एक्स डिएक्स हो भने integration of x square dx त छँदैछ, तर म जहिले पनि सम रुल युज गर्छु चाहिँ कन्सटेन्टहरूलाई बाहिर निकाल्छु कि। भनेपछि यसमा फोर त कन्सटेन्ट भयो नि, सो फोर बाहिर आउँदाखेरि एक्स डिएक्स। अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो भने x to the power n, so यो फर्मुलामा गइरहेछ कि छैन त? So x to the power Enco फर्मुलामा गइरहेछ भने x to the power n plus 1 divide by पावरमा जे छ एन प्लस वान। अब प्लस सी नराख्ने, किनभने अझै इन्टिग्रेसन गर्नु बाँकी छ। सो फोरको फोर। अब integration of x, integration of x भनेर त कति हुँदो रहेछ? X square by 2 plus c। So integration of एक्सलाई मैले के लेख्नु मिल्यो? X square divide by 2, plus c नराख्ने, किनभने अझै इन्टिग्रेसन गर्नु बाँकी छ। अब यदि टूले फोरलाई क्यान्सल गऱ्यो भने यो त टू आउँछ नि। भनेपछि यो हो भनेको चाहिँ कति आउने रहेछ त? X cube divide by 3 plus अनि यसमा टु एक्स स्क्वायर। सो बुझ्नु पऱ्यो है त। सो यसको इन्टिग्रेसन गर्दाखेरि हामीलाई कति आयो भन्दाखेरि x cube divide by 3 plus 2 x square। भनेपछि मैले अब नेक्स्ट स्टेपमा चाहिँ यो इन्टिग्रेसन यसलाई रिप्लेस गरेर यो राख्नु मिल्यो त? मिल्यो भने मैले के गरेँ त? Integration of x square plus 4 x डिएक्सको ठाउँमा चाहिँ कतिले सब्सटिट्युट गरेँ? X cube by 3 plus 2 x square। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो ठ्याक्कै यही इन्टिग्रेसन चाहिँ यहाँ पनि आइरहेछ है त। सो अब अहिले हामीले यसको इन्टिग्रेसन गर्दा यो हुन्छ भनेर बुझिसकेपछि चाहिँ अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ हामी डाइरेक्ट नै यसको इन्टिग्रेसन चाहिँ यो भ्यालु यहाँ राख्छौँ कि, ठिक छ। सो अब यो इन्टिग्रेसन त सक्यो। यो इन्टिग्रेसन सक्यो भने अब हामी नेक्स्टमा जाउँ। यो इन्टिग्रेसन गर्नलाई त पहिला यहाँ धेरै कुराहरू छ। सो यो ब्राकेटभित्रै जाउँ न त। सो यो ब्राकेटभित्र जाँदै चाहिँ यसको डेरिभेटिभतिर जाउँ, एक्स प्लस टू। अब एक्स प्लस टूको डेरिभेटिभ हामीले सुरुमा गरिसक्यो भन्दाखेरि के भनिसक्यो हामीले सुरुमा भन्दाखेरि यदि एक्सको पावर के पनि छैन भने एक्सको डेरिभेटिभ हुन्छ वान, प्लस यदि टूसँग एक्सवाला टर्म छैन भने टू भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जिरो, प्लस माइनसमा जिरो लेख्नु पर्दैन। भनेपछि यो एक्स प्लस टूको डेरिभेटिभ कति हुने रहेछ? वान। भनेपछि मैले यो पुरा जुन डेरिभेटिभवाला टर्म छ यसको सट्टामा चाहिँ के लेख्नु मिल्यो त? वान। किन यसको डेरिभेटिभ गर्दाखेरि कति आउने रहेछ? वान।
सो नेक्स्ट स्टेपमा म के गरेँ त अब भन्दाखेरि मैले यो स्टेपमा चाहिँ यसको इन्टिग्रेसनलाई यसले सब्स्टिट्युट गरेँ। अब नेक्स्टमा चाहिँ यसको डेरिभेटिभलाई केले रिप्लेस गर्नु मिल्ने रहेछ? 1, किनभने यो डेरिभेटिभ गर्दाखेरि 1 आउने रहेछ। ल, integration of x square plus 4x dx गर्दाखेरि हामीलाई आयो यो, अनि derivative of x plus 2 गर्दाखेरि हामीलाई कति आयो? 1। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामी जानु पर्यो कता? यो भित्रको ब्राकेटभित्रकै काम सघाउनु पर्यो है। सो ब्राकेटभित्रको यो इन्टिग्रेसनमा, तर यो इन्टिग्रेसन र यो इन्टिग्रेसन त सेम हो नि। भनेपछि यो इन्टिग्रेसन गर्दा x cube by 3 plus 2x square आउँछ भने यसको इन्टिग्रेसन गर्दा पनि के आउनु पर्यो? सेम यही आउनु पर्यो। भनेपछि अब हामी डाइरेक्ट यसको इन्टिग्रेसनलाई यसले रिप्लेस गर्छौँ है त। ल, यसरी। सो इन्टिग्रेसन के को इन्टिग्रेसन आएको? 4x को dx को आएको। अब यहाँ हामीलाई 1 थियो हैन, 1 थियो, 1 चाहिँ केबाट आएको थियो? D by dx of x plus 2 बाट आएको थियो। अनि टाइम्स हाम्रो के थियो? Integration of x square plus 4x dx थियो। यो ब्राकेटभित्र थियो है यो इन्टिग्रेसन, अनि यहाँ dx थियो। अब यो भनेको यसको डेरिभेटिभ भनेको 1 आइहाल्यो, अनि यसको इन्टिग्रेसन अघि नै गरिसक्यो, यसको इन्टिग्रेसन भनेको यो आयो। अब 1 टाइम्स यो गर्दाखेरि त यही आउनु पऱ्यो नि होइन, किनभने 1 टाइम्स 2 भनेको 2, 1 टाइम्स 4 भनेको 4, 1ले जतिलाई मल्टिप्लाई गर्यो त्यति नै हुन्छ। त्यही भएर 1 र यो चाहिँ यहीँ गायब भयो है त। सो 1 पनि यहीँ मल्टिप्लाई भएर हरायो भन्न खोजेँ है त। ल, अब यो पनि भयो, तर यसको इन्टिग्रेसन गरेर यसको डेरिभेटिभ गरेर त हामीलाई यो आयो, तर यसमा पनि त फेरि इन्टिग्रेसन र डिएक्स त बाँकी रहेछ। भनेपछि यसलाई अझै इन्टिग्रेसन गर्नु त बाँकी नै छ। भनेपछि अब त्यसलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने हेरौँ है त। सो अब नेक्स्ट गर्नुपर्ने भनेको के बाँकी रह्यो त? अब हामीलाई यसको इन्टिग्रेसन। अब integration of x cube by 3 plus 2x square गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सम रुल युज गर्नु पर्यो। भनेको integration of x cube divide by 3 dx plus integration of 2x square dx। अब सम रुल युज गरेपछि कन्सट्यान्टलाई बाहिर निकाल्नु पऱ्यो। यहाँ त 3 कन्सट्यान्ट छ, तर यो त डेनोमिनेटरमा छ नि। सो डेनोमिनेटरमा 3 गयो भने 1, इन्टिग्रेसनभित्र के बाँकी रह्यो? एक्स क्युब डिएक्स प्लस अब 2 कन्सट्यान्ट बाहिर आयो भने इन्टिग्रेसनभित्र एक्स स्क्वायर डिएक्स। अब फर्मुला युज गरौँ। सो 1 डिभाइड बाई 3, अब यो त एक्स टु the power Enco फर्ममा जान्छ नि, भनेको n plus 1 by n plus 1, अनि x to the power 3 plus 1 भनेको 4 डिभाइड बाई पावरमा 4 आयो भने यहाँ पनि 4 2, फेरि यहाँ पनि सेम थिङ है, एक्सको पावर 2 प्लस 1 भनेको 3, यहाँ 3 आएपछि डिभाइडमा पनि 3 प्लस सी लेख्नु मिल्यो अब चाहिँ, किनकि योभन्दा उता इन्टिग्रेसन छैन भने। अब यसलाई लास्टमा सिम्प्लिफाई गर्ने हो भने यो 3 र 4 त मल्टिप्लाई गर्नु मिल्यो नि। सो यो भनेको 1 divide by 12 x to the power 4 plus 2 divide by 3 x cube plus c आउने रहेछ। सो यसको इन्टिग्रेसन गर्दाखेरि कति आयो त? 1 divide by 12 x to the power 4 plus 2 divide by 3 एक्सको power 3 plus C. भनेपछि अब यसलाई रिप्लेस गरेर हामीले यो लेख्नु मिल्यो, मिल्यो, किन यसको इन्टिग्रेसन गर्दाखेरि यो आउने रहेछ। तर बुझ्नुपर्ने कुरा के हो भने यसलाई ब्राकेटमा राख्नुपर्छ, किनभने यहाँ के छ? Minus. So minus x to the power 4 divide by 12 plus 2 x cube by 3। ठिक छ। अब चाहिँ के गर्नु मिल्यो त भन्दाखेरि यतिमा एन्सर छोड्नु मिल्छ। अब हामीले बुकमा हेऱ्यो भने बुकको एन्सरमा यतिमै छोडिदिएको छ, यही हो एन्सर भनिदिएको छ है त, यतिमै छोड्नु मिल्यो। तर म अलिकति के गर्छु, यसलाई सिम्प्लिफाई गर्छु। सिम्प्लिफाई गर्छु भनेको ब्राकेट ओपन गर्दै जान्छु। ब्राकेट ओपन गर्ने भनेको यहाँ त मल्टिप्लाई छ नि, भने एक्सले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो।
अब यहाँ एउटा एक्स टाइम्स तिनवटा एक्स भयो भने एक्सको पावर कतिवटा एक्स? चारवटा, डिभाइड बाई 3 छँदैछ है। प्लस अब एक्सले टु एक्स स्क्वायरले गर्दा टू त टू नै भइहाल्यो। यहाँ एउटा एक्स, यहाँ दुइटा एक्स भनेपछि एक्स कतिवटा भयो? तिनवटा। प्लस अब फेरि प्लस टूले गर्नु पऱ्यो, कुनलाई त? फेरि यसलाई। अब यो टू, यो त थ्री डेनोमिनेटरमा छ, त्यही भएर टु एक्सको क्युब डिभाइड बाई 3 भयो। प्लस फेरि टु टाइम्स टू भनेको फोर एक्स स्क्वायर भयो। ल, अब minus x to the power 4 divide by 12, अनि फेरि minus plus minus two x cube divide by 3 plus c। अब लाइक टर्म लाइक टर्मलाई सँगै हेर्ने हो भने त यो two x cube divide by 3 र यो two x cube divide by 3 त सेम छ, तर यो प्लस छ, यो माइनस छ भने यसलाई र यसलाई चाहिँ प्लस माइनसमा क्यान्सल गर्नु मिल्यो। अब बाँकी भनेको यो x to the power 4 by 3 र x to the power 4 by 12 रहेछ। भनेपछि x to the power 4 divide by 3 minus x to the power 4 divide by 12। ल, यो दुइटालाई मैले सँगै राखेँ। अब बाँकी के रह्यो त भन्दाखेरि प्लस टु एक्स क्युब। अब दुइटा भागको एक्स क्युब त क्यान्सल भइसक्यो। अब भनेपछि एक्स क्युब त यो मात्रै बाँकी छ, प्लस फोर एक्स स्क्वायर। अब यहाँ अरू एक्स स्क्वायर त छैन, प्लस सी। अब यति गरेपछि अनि यसलाई चाहिँ के गर्ने? अझै सिम्प्लिफाई गर्ने। तर यो चाहिँ फर्स्टमा ब्राकेट ओपन गरेको है। सो त्यो ब्राकेट ओपन गरेर यहाँ मल्टिप्लाई भयो र माइनसले ब्राकेट ओपन गरेर यति आयो। अब यो प्लस र यो माइनस त क्यान्सल गर्नु मिल्छ नि है। अनि बाँकी जे बस्छ त्यसलाई हेरौँला है त। ल, यसमा अझै क्यान्सल गरिसकेको छैन, सो यो र यो क्यान्सल गर्दा हुन्छ। यो दुइटा सिम्प्लिफाई गर्दाखेरि कति आउँछ हेरौँ है। 3 र 12मा आउँछ एलसिएम 12। 3 टाइम्स कति गऱ्यो भने 12 आउँछ? 3 टाइम्स 4 गऱ्यो भने, तर already x to the power 4 त छ। माइनस 12 टाइम्स कति गऱ्यो भने 12 आउँछ? 12 टाइम्स 1, तर 1 त लेखिराख्नु पर्दैन, भनेपछि x to the power 4। बाँकी त हामीलाई टु एक्स क्युब पनि छ र फोर एक्स स्क्वायर पनि छ। अब फोर माइनस वान हो नि, यो के पनि छैन भने, सो फोर माइनस वान भनेको 3, x to the power 4 त छँदैछ, divide by 12 plus two x cube plus four x square plus c त छँदैछ। अब थ्रीले 12लाई क्यान्सल गरिदियो भने फेरि के हुन्छ? फोर। अब जे बाँकी बस्छ त्यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ है त। सो के बाँकी बस्दो रहेछ? 1 divide by 4 x to the power 4 plus two x cube plus four x square plus c। ल, एन्सर चाहिँ यति नै हो है त। सो यो क्वेसन चाहिँ एक्जाम, अब एक्जामलाई नै सोच्ने हो भने चाहिँ एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छैन। किन इम्पोर्टेन्ट छैन भन्दाखेरि यसको गर्ने तरिका तिनवटा छ, तिनवटामा जुन तरिका गर्दा पनि हुन्छ र फर्स्ट तरिका डाइरेक्ट मल्टिप्लाई गर्नेवाला तरिका धेरै सजिलो छ। त्यही भएर चाहिँ यसलाई जस्ट यो फर्मुला कसरी युज गर्ने भनेर प्र्याक्टिस गर्नको लागि चाहिँ काम लाग्यो, तर एक्जामकै लागि चाहिँ त्यति इम्पोर्टेन्ट भएन है त। सो अब यो क्वेसन चाहिँ हामीले फर्स्टमा यु यसलाई मानिसकेपछि u times integration of v, v भनेको यो पुरा मान्नु पऱ्यो होइन, अनि डिएक्स भनेपछि u integration v dx minus फेरि integration bracket du by dx अनि टाइम्स अनि के हुनु पऱ्यो त यो du by dx भएपछि टाइम्स इन्टिग्रेसन अफ फेरि भी, भी भनेको फेरि पनि यो छ डिएक्स। अब हाम्रो यो इन्टिग्रेसन गर्दाखेरि कति आउँछ भनेर हामीले थाहा पाइसक्यो है। एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई कति आउँछ? X cube by 3 plus यसको फोर एक्स स्क्वायर बाई 2 भन्यो भने यो इन्टिग्रेसन चाहिँ आउने रहेछ x cube by 3 plus 2, किनभने टू र टू क्यान्सल हुँदाखेरि टु एक्स स्क्वायर हुने रहेछ। अब मैले यसमा गर्दाखेरि चाहिँ के गरेछ भन्दाखेरि डाइरेक्ट यो दुइटाको भ्याल्यु त सेम हुन्छ नि त, भनेपछि यो इन्टिग्रेसन गरेपछि यो पनि इन्टिग्रेसन गरिराख्नु पर्दैन, भनेपछि मैले डाइरेक्ट एकैचोटि यो दुइटाको इन्टिग्रेसन चाहिँ यहाँ गएर राखेँ, प्लस फेरि यसको डेरिभेटिभ पनि यहीँ गरिदिएँ, भनेको एक्सको डेरिभेटिभ हुन्छ 1, टूको डेरिभेटिभ 0, सो 1 प्लस 0 भनेको 1, त्यही भएर यसको इन्टिग्रेसन डेरिभेटिभ र इन्टिग्रेसन गरियो।
अब यति गरिसकेपछि अब यसलाई त एकछिन यतिकै छोडिदिँदा पनि भयो, तर यसलाई चाहिँ के गर्नु मिल्यो त? वान टाइम्स यो भनेको त यही हुन्छ। भनिसकेपछि हामीलाई माइनस इन्टिग्रेसन चाहिँ के बाँकी बस्ने रहेछ त? X cube divide by 3 plus 2 x, किनभने वानले जेलाई मल्टिप्लाई गर्यो त्यही बाँकी बस्छ नि त, अनि डिएक्स। अब यति भइसकेपछि चाहिँ अब हामीले यसलाई सम रुल युज गर्नु मिल्यो। अब यसलाई सम रुल युज गर्ने हो भने अब यो भनेको त x to the power 4 divide by 4 हुन्छ, तर अलरेडी यहाँ 3 छ भनेपछि 4 टाइम्स 3 भनेको के आउँछ त? 12। भनेपछि यो आउने रहेछ four x, sorry, x to the power 4 divide by 12। अनि यो चाहिँ x to the power 2 भनेपछि x to the power 3 divide by 3 आउँछ, अगाडि अलरेडी 2 भएको भएर 2 x to the power 3 by 3 होइन। अब यसलाई ब्राकेट ओपन गरेर यसलाई चाहिँ के गर्यो त? माइनस गरेर सब्ट्र्याक्ट गर्यो भने चाहिँ हुन्छ, तर यदि त्यो नगर्ने हो भने चाहिँ हामीलाई के हुन्छ त? एन्सर चाहिँ यही हो भनेर छोडिदिँदा पनि फरक चाहिँ पर्दैन है त। सिम्प्लिफाई गरेर लानु सकियो भने बेटर। यदि सिम्प्लिफाई गर्नु एकदमै झ्याउ लागिरहेछ, म त एकदम योभन्दा बढी मेरो दिमाग चल्दैन अब भनेर त्यस्तो फिल हुन्छ भने यसलाई यतिमै छोडिदिने, के पनि प्रब्लम आउँदैन है त। ल, गर्नुपर्ने चाहिँ यति नै हो है। यो क्वेसनलाई यति गरेर सकिन्छ। तर एक्जामको लागि चाहिँ जस्ट त्यति धेरै सोच्नु परेन, जस्ट यसलाई मल्टिप्लाई गरिदिने अनि सम रुल युज गऱ्यो भने धेरै छोटो र धेरै सजिलो हुन्छ है त।